लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
आजको हाम्रो यस वैदिक आयुर्वेद प्रथम सिद्धेश्वर कपको पहिलो चरणको गेम सुरु हुन गइरहेको छ। आजको हाम्रो यस पहिलो चरणको गेम हुँदैछ New Divyajyoti versus Young Boys. आजको हाम्रो यस Young Boys versus New दिव्यज्योतिको पहिलो चरणको गेम सुरु भइसकेको छ भने
भन्नु क्या होइन, मार्जा हो भने पनि ल ठिकै छ, ल मोटा हो भने पनि त्यो
राम्रो राम्रो प्रयास।
होइन, रामपुरको केटा हो। अनि खै त्यो केटाहरू कहाँ गयो के गयो थाहा भएन। ठ्याक्कै अनि हिँड्दा चाहिँ ल यस्तो यस्तो भयो भनेर तिनीहरूले टक्क त्यहाँ पुग्यो। त्यही दिन फेरि बिरेको दोकान छ नि, बिरेको दोकानमै भेटेको। बिरेको म मिल्दैन कि यार, कस्तो मलाई ल त्यो भाइ गोठामा सँगै भयो।
ओ नाइस, निकै नै उत्कृष्ट सुट रहेको थियो। निकै नै राम्रो प्रयासका साथ थ्रो गर्दै हुनुहुन्छ दिव्यज्योति क्लबका साथीहरू। निकै नै राम्रो प्रयासका साथ गोल गर्न सफल हुनुभएको छ जर्सी नम्बर 5 का खेलाडी मित्र, जो को गोल हुन सकेको छैन र खेलाडी साथी अहिले बल रहेको छ न्यू दिव्यज्योतिका खेलाडीका खुट्टामा भने बल आउट हुन पुगेको छ। खेलाडी साथीहरूले निकै नै राम्रो प्रदर्शन गरिरहनु भएको छ भने निकै नै राम्रो प्रयास थियो, हेड निकै नै राम्रो प्रयास रहेको थियो भने बल आउट हुन पुगेको छ।
कता यार, कुता गैँडा
कता कतार
ए भूपेश त्यो टिमका हो?
भुपेसी खेल्न सकेछ बिहान नि खेलेन।
भूपेश त यहाँ खेलेको हो त।
भाइ त्यो बिहान यिनीहरू केटाहरू को को थियो त्यो यहाँनिर बस्ने, तिनीहरूलाई डाटा केबल लह माग्छ त।
अब लास्टमा होला खेल्ने।
कहाँ त्यहीँबाट छिराउने भनेको कि यताबाट छिराउने भनेको खेलाडीहरू?
कसलाई रे? यहाँबाट हो?
यहाँबाट यहाँ बोला नि त, एउटा त्यहाँ भर्खर त्यहीँबाट छिराएको थिएन।
खै कहाँ छिराउनु लाग्यो अहिले आउँछु। कसले छिराउनु लाग्यो? अब फोटो
खेलाडी साथीहरूको निकै नै राम्रो प्रदर्शन भइरहेको छ भने आफ्नो खेललाई उत्कृष्ट बनाउनका निमित्त राम्रो प्रयासका साथ गोल हुन सफल भएको छ। जर्सी नम्बर 10 न्यू दिव्यज्योति।
अब भिडियो नि गरेन।
आजको हाम्रो यस पहिलो चरणको खेलमा Young Boys versus Divyajyoti new Divyajyoti युवा क्लबका साथीहरूको खेल प्रदर्शन भइरहेको छ भने आजको हाम्रो यस खेललाई मौसमले पनि राम्रो साथ दिइरहेको छ र आजको हाम्रो यस प्रथम एकदमै निकै नै राम्रो छुटिरहेको प्रायोजनमा रहनुभएको छ वैदिक आयुर्वेद सेवा प्रणाली भने सह प्रायोजकमा रहनुभएको छ मिनानो एजुकेसन सेन्टर भने सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूले खेलको एकदमै राम्रो प्रयास, खेलाडीहरूप्रतिको सद्भाव र उहाँहरूको गेमलाई उत्कृष्ट बनाउनको लागि होटिङहरू पनि सुन्न सकिन्छ र हाम्रा खेलाडी साथीहरूले द्वारा एक गोल हान्न सफल भएको छ भने निकै नै उत्कृष्ट प्रदर्शनका साथ खेलाडी साथीहरू आफ्नो गेमलाई उत्कृष्ट बनाउनका लागि अगाडि बढिरहनु भएको भने गोल हुन सफल भएन र राम्रा प्रदर्शनको साथ यङ बोइजका खेलाडीले बल खेलाइरहनु भएको छ भने गोलको प्रयासमा रहनुभएका छ यङ बोइजका खेलाडी साथीहरू र अहिले यति बेला जर्सी नम्बर 3 ले प्रयास राम्रो गर्नुभएको छ भने न्यू दिव्यज्योतिद्वारा गोल गर्ने प्रयासलाई रोकिएको छ। निकै नै राम्रो पासका साथ निकै नै राम्रो उत्कृष्ट प्रयास थियो तर गोल हुन सफल भएन। निकै नै राम्रो प्रयासका साथ आजको हाम्रो यस खेल चलिरहेको छ भने मैले हाम्रो यस खेललाई हौसला प्रदान गर्नका लागि दर्शकवृन्दहरूको आउने क्रम एकदमै जारी रहेको छ र हाम्रो यस खेललाई हौसला प्रदान गरिदिनको लागि मैले देखिरहेको छु अहिले यति बेला हाम्रा यसै आजको हाम्रो यस पहिलो चरणको सेकेन्ड हाफ गेम सुरु भइसकेको छ। सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूले खेलको मजा उठाइरहनु भएको छ भने खेलाडी साथीहरूले आफ्नो खेललाई रोमाञ्चक बनाउनका लागि निकै नै प्रयास गरिरहनु भएको छ।
निकै नै राम्रो, एकदमै उत्कृष्ट प्रदर्शन थियो न्यू दिव्यज्योति युवा क्लबका साथीहरूद्वारा गोलका लागि।
आफूले गोल खानु कहिले 2-3 गोल भयो, एक गोल पुग्यो।
खेलाडी साथीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ भने हाम्रो यस गेमलाई उत्साहका साथ अघि बढाउनका लागि हाम्रो यस खेललाई कुरामा हामी विश्वस्त छौँ र निकै नै राम्रो प्रयास गर्नुभएको थियो दिव्यज्योति युवा क्लबका खेलाडी साथीहरूले भने गोलको निकै नै राम्रो प्रयास थियो र गोल गर्न सफल हुनुभएको छ। हाम्रो गेम पुनः सुचारू भइसकेको छ।
थोरै मगा ओए नसमात्न डोरी के रहेछ कि आफै समात्दै बस्छ।
यतापट्टि हेर्न ओ राजा पहाडी हेर।
खै दाइ यस्तो भिडियो हेरिदिनु त। यस्तो यस्तो म यस्तो हात त खिच्दिनँ त।
निकै नै राम्रो प्रयास थियो यङ बोइज, फल हुन पुगेको छ।
आफ्नै ब्रान्ड भएर यस्तो गर्ने।
निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ हाम्रा प्लेयर साथीहरूले। न्यू दिव्यज्योति युवा क्लबद्वारा युवा क्लब र यङ बोइजको यो निकै नै उत्कृष्ट गेमको मजा उठाइरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धैर्य धारणका साथ गेमको मजा लिइदिन म अनुरोध गर्दछु। र निकै नै प्रयास खेलाडी साथीहरूले निकै नै राम्रो प्रदर्शन गरिरहनु भएको छ भने खेल एकदमै उत्कृष्ट हुँदै गइरहेको छ र खेलाडी साथीहरूले जोसका साथ खेललाई अगाडि बढाइरहनु भएको छ र निकै नै जोस र जागरका साथ आफ्नो टिमलाई जितको तर्फ अगाडि बढाउनका निमित्त प्रयासरत हुनुहुन्छ भने यति बेला देख्न सकिन्छ यङ बोइजका जर्सी नम्बर 2 द्वारा राम्रो गोलको प्रयास रहेको थियो भने गोल हुन सफल भएन भने अहिले यति निकै नै राम्रो प्रयास रहेको छ दिव्यज्योति युवा क्लबका साथीलाई फल गर्न पुग्नु भएको सर प्राप्त भएको छ भन्नुपर्छ। राम्रो प्रयास थियो तर पुनः बल आउट हुन पुगेको छ। निकै नै उत्कृष्ट खेल भइरहेको छ भने हामीलाई यति बेला सम्पूर्ण दर्शकवृन्दहरूले गेमको अवलोकन गरी मजा लिनुभएको छ। सहप्रायोजकमा रहनुभएको छ मिलानो एजुकेसन सेन्टर। निकै नै राम्रो प्रयास रहेको थियो दिव्यज्योति युवा क्लबका साथीहरूद्वारा, तर गोल हुन सकेन भने यति बेला बल आउट हुन पुगेको छ। सम्पूर्ण गेमका फोटोहरू र भिडियोहरू मेरो गेम युट्युब च्यानलबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो गेम.com फेसबुक पेजलाई येल्लो कार्ड। दोस्रो चरणको गेम रहेको छ भरतपुर 12 भर्सेस टिम नयाँ बस्ती ब्रदर्सको भने भरतपुर 12 र नयाँ बस्तीका खेलाडी साथीहरू, यदि यहाँहरूले मलाई सुनिरहनु भएको छ भने यहाँहरू आजको दोस्रो चरणको गेमका लागि तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र निकै नै राम्रो प्रयासका साथ बल अगाडि बढाइरहनु भएको छ दिव्यज्योति युवा क्लबका साथीले भने यति बेला गोल गर्न सफल हुनुभएको छ। साथीहरूले खेललाई अगाडि बढाइरहनु भएको छ भने हामीलाई रेफ्रीद्वारा सिम्बोल आइसकेको छ। 1 मिनट थप समय थपिएको छ। यो थप समयलाई खेलाडी साथीहरूले निकै नै ऊर्जाका साथ खेलको प्रदर्शन गरिरहनु भएको छ र गोलको प्रयास गरिरहनु भएको छ। निकै नै राम्रो प्रयास गरिरहनु भएको छ आफ्नो टिमलाई जितको पक्षमा लानका लागि खेलाडी साथीहरू निकै नै मेहनत गरिरहनु भएको हामीले देख्न सक्छौँ भने आजको गेमलाई उत्कृष्ट र सफल बनाउनका लागि हामी सामु दर्शकवृन्दहरूको पनि आउने क्रम जारी नै रहेको छ र निकै नै राम्रो प्रयासका साथ बल अगाडि बढाउँदै हुनुहुन्छ भने यति बेला बल आउट नपुगेको छ। आजको हाम्रो यस पहिलो चरणको गेममा दिव्यज्योति क्लबका साथीहरूले 4 गोल हान्न सफल हुनुभएको छ भने यङ बोइजले 1 गोल मात्र हान्न सफल हुनुभएको छ। र हाम्रो यो थप 1 मिनटको समय समाप्त भएको जानकारी गर्न सफल हुनुभएको छ। साहिल मगर, जर्सी नम्बर 10,